बाइकमा यस्तो मजाले लड्यो होइन।
गाउँ जाने बाटो चाहिँ यस्तो राम्रो छ।
रमाइलो हुन्छ गाउँ जाँदा पनि।
बबाल दामी छ हाम्रो पाँचथरको रवि बजार। आइपुग्यो बसहरू, बस पनि आइपुग्यो अघि। झापा चाहिँ यो डाँडादेखि पल्लोपट्टि हो क्या, मेरो घर चाहिँ यहाँ तल हो बजार। Hello guys, welcome back to my YouTube channel new day new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु होइन। अनि कहाँ छ भन्नुहुन्छ होला, म चाहिँ अहिले धमाधम पहाड जाँदैछु गाउँतिर होइन, दसैँ मनाउन। अनि अग्रिम सबैजनालाई ह्याप्पी दसैँ होइन, दसैँको शुभकामना सबैजनालाई। दसैँ मनाउनु होला राम्रोसँगले। म चाहिँ दसैँ नमाने पनि होइन, यसो गाउँघर गएको होइन, गाउँघर जान चाहिँ एकदम रमाइलो हुन्छ। दसैँ नमनाए पनि भाइब चाहिँ अलिक बेग्लै किसिमको हुन्छ होइन, फुलसुल फुलेको चट्टसँगले। अब झापातिर हो भने चाहिँ गर्मीले फ्यान एसी चलाएर बस्नुपर्छ, यहाँ भने ज्याकेट लाएर बस्नुपर्छ। अब अझै माथि माथि पुगेपछि।
खिच्दा पहिला
मेरो मोबाइल चाहिँ पहिलाको मोबाइल चाहिँ बिग्रेर बनाउनु दिएको, त्यो बनिएन होइन, त्यो फोन चाहिँ गयो। अनि अब अर्को फोन लिएको छु, अर्को फोनको क्यामेरा त्यस्तो राम्रो छैन। अब बिस्तारै बिस्तारै फोन किन्नुपर्छ होइन, आइफोन। त्यही हो, दाजुभाइ गइँदैछ बाइकमा, दिदीहरू चाहिँ तल ट्याक्सीमा आउँदै हुनुहुन्छ। अनि यो जङ्गललाई चाहिँ रक्से जङ्गल भन्छ क्या, रक्से भन्ज्याङ भन्छ। अनि यहाँदेखि अब हामी लगभग माथि टप हाइटमा आइपुग्न लागेको छौँ। अनि यो माथि पुगेपछि माथि पञ्चमी निस्किन्छौँ, रक्से भन्ज्याङ निस्किन्छौँ, मेन भन्ज्याङ। यो चाहिँ जङ्गल भयो। अनि माथि निस्किएपछि अनि हाम्रो गाउँ पारिपट्टि पल्लो गाउँ देखिन्छ। तपाईँको हेर्नुहोस्, झापा भनेको चाहिँ यता हुँदो भयो होइन, तल छोडेर आइसक्यौँ। त्यही हो, यसरी बादल लाग्छ, रमाइलो हुन्छ। दसैँमा घर जानेको चाहिँ अब लहर यस्तो छ, हुडभरि बसेर होइन, गाह्रो छ गाह्रो। यस्तो हाम्रो गाउँतिर चाहिँ ट्याक्सी बसहरू जान्छ कि, मेन भनेको चाहिँ यस्तो ट्याक्सीहरू चल्छ। अनि बस चाहिँ एउटा चल्छ, एउटा दुईवटा चल्छ, एउटा रबिसामा जान्छ अनि एउटा हाम्रो गाउँसम्म जान्छ। अनि बस पनि चल्छ यो बाटोमा, ट्याक्सी बस जेमा जाँदा पनि हुन्छ। यार म लडेको यहाँ त कस्तो पोलो त यार, ओहो यहाँ लडेको यहाँनिर त अलिकति चोट लागेछ, त्यही भएर पोल्दै रहेछ। न्याउली पनि कराउँदैछ। गजुरमुखी यता, गजुरमुखी चाहिँ यस्तो छ है मौसम चाहिँ, बेला बेलामा हुस्से लागिहाल्छ, हुस्से उड्दैछ, कस्तो दामी देखिन्छ क्या हुस्से उडेको। चिसो छ हौ एकदमसँगले। ट्याक्सीहरू चाहिँ उपारि डाँडामा पुगिसक्यो, अब हामी त्यही बाटो हुँदै जाने। अनि दिदीहरूको गाडी चाहिँ तल बिग्रियो अरे, अनि आएको छैन। अनि यसो एकछिन पर्खेर बस्दैछौँ हामी चट्ट लाएर। अब अघि यही ठाउँमा कस्तो दामी अब बादल देखिँदै थियो होइन ब्याकग्राउन्डमा, अब हुस्से लाग्यो टक्कसँगले। अनि ऊ यहाँनिर चाहिँ फेरि घाम लाग्दैछ, हुस्से लागिरहेछ। हाम्रो बाइक चाहिँ यहाँ पछाडि छ होइन, हुस्से हुस्से देखिन्छ होइन।
एकैचोटि उठाइस् त काममा, एकैचोटि उठाइस्
यहाँ हामी चाहिँ चिसो हावा खाँदै बसिरहेछौँ है।
भन्ने, एकैचोटि उठाइस् त भनेको
पछाडि देख्न सक्नुहुन्छ हुस्से लागिरहेछ, अनि चिसो चिसो छ।
के गर्छ?
अब अझै माथि पुगेपछि अझै चिसो हुन्छ। हाम्रो गाउँतिर त झन् एकदम चिसो हुन्छ होइन। त्यही हो, बादल लागिरहेछ। यहाँ लडिएला जस्तो छ बाटो हेर्दा।
लडियो भन्ने खत्तम। लडियोला जस्तो छ, लडियो गाइस। कन्टेन्ट बनो कन्टेन्ट। बाइकमा यस्तो मजाले लडियो होइन।
ला झरेछ हेर, निलो पहेँलो।
के लो के पहेँलो
ओ त्यो टुक्रा।
यो होइन। गाइस यस्तै छ, गाह्रो छ पहाडमा गाडी चलाउनु, बाटो यस्तो बिजोग छ होइन, ढुङ्गै ढुङ्गा, अनि त्यही भएर लडिन्छ।
बाटो यस्तो छ, यस्तो छ बाटो, ढुङ्गै ढुङ्गा छ। अनि
पहिलोचोटि लडियो नि। आइया गाइस लडियो बाइकबाट होइन, त्यस्तो चाहिँ लडिएन, लडिएला जस्तो बाटो चाहिँ एकदम डेन्जर छ होइन।
लेन कटा
यस्तो लडियो नि गाइस,
अभी मजा आएगा ना भिड़ो।
त्यही त गाह्रो छ साथीहरू, पहाड जान यति सजिलो छैन, लड्दै पढ्दै जानुपर्छ।
हेर्न होइन।
बाटो यस्तो छ, बाटो देखाइदिनुहोस् क्यामेराम्यान।
र तल चाहिँ छाँगा कहाँ हो कहाँ छाँगा छ।
बाटो अप्ठ्यारो रहेछ अनि झर्दै हिँड्दैछौँ भन्ने ल।
लेन बाटो अप्ठ्यारो रहेछ। अनि झर्दै झर्दै हिँडिरहेको छु म चाहिँ। अनि यसले दुईचोटि लडाइसक्यो।
यो त्यहाँदेखि उँभो छ होइन, अप्ठ्यारो छ बाटो। ल गाइस हाम्रो चाहिँ यस्तो हुन्छ पहाडमा पानी खाने ठाउँ धारा। आम्मा कस्तो चिसो छ यार, साथी अब अनुहार फुट्छ,
चिसो छ, फ्रिजको पानी हुँदा चिसो छ।
कस्तो चिसो छ, फ्रिज
पानी खान आएको, चिसो न चिसो दामी छ।
लडिएला जस्तो छ बाटो गाइस, गैँडा लाग्यो क्या खुट्टा झार्दाखेरि। ल है गाइस हामी चाहिँ धोबीघाट
पारीको डाँडा हो हाम्रो गाउँ चाहिँ देखिरहेछ।
ल गाइस हामी चाहिँ रविको चिया बगान आइपुग्यौँ होइन। राके रवि भेरेटार बाटो यहाँ तल कस्तो दामी छ। हामी चाहिँ चिया बगानको बाटो आएको। हाम्रो गाउँ देखाइदिन्छु तपाईँहरूलाई भन्नु। मेरो गाउँ चाहिँ ऊ पारी। अब यो रवि हुँदै यस्तो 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 जानुपर्छ, अझै छ आधी नै, आधी जति नै छ।
त्यस्तो सिवानदेखि पनि मैले कस्तो दामी दामी फोटो निकाल्दै थिएँ यसको त्यहाँ पढ्ने साथीसँग फोन गर्दाखेरि।
त्यो यो के अरे, के पो त्यो फुलेको, के पो त्यो पहेँलै के हुन्थ्यो त्यसको नाम, फिलुङ्गे, नाम पनि ट्याक्कै आउँदैन।
उयो
गलेर ऊ तल पिङ लगाएको रहेछ यार, पिङ खेल्न पर्थ्यो यहाँनिर। गाइड यहाँ रविको छेउमा चाहिँ यस्तो बाक्लो हुर्से लागेको छ, यस्तो जाडो छ।
ल हामी चाहिँ रवि बजार आइपुग्यौँ। बोल्नु
रवि बजार आइपुग्यौँ है गाइस हामी। त्यसो भने उतै खाउँ। पर बाटोमा चटपटी खाँदैछ। पर बाटोमा सधैँ हामी खान्थ्यौँ नि। बाटो चाहिँ यत्रो छ। कहाँ हेरेको त उता हेरेको
गाइस हाम्रो चाहिँ रवि बजार यस्तै छ है, बबाल दामी छ हाम्रो पाँच थरको रवि बजार, हुस्से लागिरहेछ। हामी रवि बजार आइसक्यौँ, अब घरतिर जानुपर्छ।
आइपुग्यो बस पनि।
बस पनि आइपुग्यो अघिको।
यहाँभित्र
यहाँ
यहाँ होइन, उता उता होइन अगाडि। ए यहीँ राख, यहीँ बन्द रहेछ।
यता अगाडि हामी चाहिँ यहाँ रविमा खाजा खान आँटेको, थुक्पा होइन, थुक्पा मोमो। बलेर हत्तो भयो, एकदम चिसो छ। हाम्रो चाहिँ यहाँनिर कितलीबाट पानी सारेर खानुपर्छ, चिसो पानी, चियादानी भन्छ यसलाई चाहिँ। ल थुक्पा आयो एक बोटुके,
मात्र 80 रुपियाँको गाइस।
मात्र 80 रुपियाँमा चाहिँ यत्रो प्लेटमा एक प्लेट आयो।
यत्रो त दबाखामा 300 भन्छ।
मोमो मगाएको छ दाइको लागि चाहिँ, मोमो खाने दाइले, मैले चाहिँ थुक्पा खाने हो। जोडी धारा छ यहाँनिर, चाहिँ जोर धारा आइपुग्यौँ, पानी एकदम चिसो छ। गाउँमा चाहिँ पानी किन्नै पर्दैन, यस्तो हुन्छ धारा। यहाँबाट पलाएर आएको। हामी चाहिँ फाइनली हाम्रो गाउँ आइपुग्न लाग्यौँ होइन। पिच भएको छ हाम्रो गाउँको बाटो टक्कसँगले। रवि चाहिँ यता हो, यताबाट आएको हामी, यो बाटो दशमी माथि पञ्चमी जान्छ। हामी यो बाटो आउन खोजेको थियौँ, यो बाटो चाहिँ अब अलिक घुमाउरो हुने भयो, अनि त्यही भएर हामी यो बाटो नआएको। फर्किँदा चाहिँ यो बाटो जाने हो। अनि यताबाट घुम्दै घुम्दै चिया बगान घुम्दै आएको। चिया बगान चाहिँ उता पर रुखले छलेको छ। पञ्चमी हो त्यो पारी होइन, पञ्चमी बजार। हावा मस्त चलिराखेको छ गाइज। त्यस फाइनली हामी आइपुग्यौँ गाउँको मासतिर। बाटो पनि पिच भइसकेको छ। म तपाईँहरूलाई देखाउँछु, पारी हो चिया बगान। उही त्यो देखिएको डाँडामा अघि हामीले फोटोसोटो खिचेको। एकदम दामी, खुसी लाग्यो यार। हाम्रो गाउँको बाटो पनि पिच भइसकेको छ। गाडीको हालत यस्तो छ, हिल्लै हिलो माटै माटो यस्तो छ। यहाँ तल खोला छ। झापा चाहिँ यो डाँडादेखि पल्लोपट्टि हो क्या, हाम्रो चाहिँ यता पर्छ टट्टसँगले। अनि धनकुटा तपाईँहरूलाई देखाइदिन्छु। धनकुटा चाहिँ यता पर्छ हाम्रो, मेरो घर चाहिँ यहाँ तल हो बजार, यता तल जानुपर्छ। अब हुँदो जाँदैछौँ। सो त्यही हो, रमाइलो भयो यात्रा। ल गाइस त्यही हो, यात्रा रमाइलो भयो होइन। अनि।
मेरो फोनको ब्याट्री पनि स्विच अफ हुन आँटेछ, अनि म भ्लग यहीँ राख्दैछु होइन। यस्तै छ हाम्रो पहाडको यात्रा। अब रमाइलो हुन्छ गाउँमा, अब एक दुई दिन रमाइलो गरिन्छ, भ्लग स्लग भयो भने आउँछ होइन। फोनको क्यामेरा राम्रो नभए तापनि कन्टिन्यू गर्छु। सो नेक्स्ट भ्लगमा भेट्ने नै छ, तबसम्म ओके, टाटा, बाई बाई।